हुनुहुन्छ? जुत्ताको नम्बर भनेको मैले।
हत्तेरीमा तपाईँ जुत्ताको कसैले हामीलाई जुत्ता खोल्न सक्छ? कसैको हिम्मत छ र? त्यो बुढी सुरी छैन, रन गर्ने हामीले।
जुत्ताको नम्बर हो, जुत्ता किन्ने गिफ्ट दिनु।
होइन न, त्यो जुत्ताको कुरो त बिल्कुल गर्न मिल्दैन होला।
फादर्स डेमा अस्ति फादर्स डेमा एउटा जुत्ता गिफ्ट दिनु भनेको नम्बरै थाहा भएन।
मैले तिमीलाई पर्पोज गर्ने, तिमीले मलाई जुत्ताले हान्छु भन्यौ, जुत्ताको नम्बर कति भन्यौ? हत्तेरीमा टका पर्पोज गर्नभन्दा पहिले गिफ्ट माग्यौ यार, हो किन भने यस्तो?
होइन, कति साह्रो निष्ठुरी भएको।
मान्छेले भन्छ छेत्री बाहुनहरू छुचो हुन्छ भन्छ कि, अरू मान्छेले कुन छ यार दुनियाँ फेरि त्यो लाल पूर्जा दान गरे जस्तो के कसो होइन। सुन्नुहोस् त, मलाई तिम्रो कपालमा पौडी खेल्न मन थियो, तिम्रो कपालमा मलाई अल्झिन मन थियो, तर के यस्तो चिल्लो कपाल रहेछ म लर्केर लठेँ यार।
हजुरले तपाईँ मेरो कपालमा अल्झिनको जुम्रा हो र?
के रे के कसले के रे
तपाईँ मेरो कपालमा अल्झिन जुम्रा हो र?
जो के थाहा सेम्पू हो कि कहिले तिम्रो चौबन्दीमा हाल्ने तिम्रो मुस्कान 2.5 लाखको छ यार। तिमीहरू लाखौँमा एक भने हामी पनि 3 करोडमा एक नानी। मैले एमीलाई पर्पोज हाने, उसले मलाई बाल्दैन। हुन त किरालाई हिराका आउन मन परोस्।
के बोलेको? सुनेन।
के बोलेन नि?
के बोलेको?
के बोलेन? ए गाई 17 17 17 खमन खमन दामी दामी रे, भित्रको फ्यान रहेछ क्या। बरु एमी बरु ओरिजिनल छ माइक भन्दा यार। अँ भन,
अनि मलाई एउटा खोज्दिनँ, ज्वाइँ बिहे गर्नु पर्यो।
म खोजिदिउँ कि मै भए हुन्छ। नै ए नै होइन, के रे कसले के रे
म छु आज म छु भनेर भोलि धोका दिने तपाईँ नै हो।
हत्तेरीमा टक्ने धोका दिने, भोलि धोका दिने, पर्सि झ्याल दिने, फर्निचर खोल्ने। त्यो आजको मायामा त होइन। सुन्नुहोस् त, आजको माया भर पर्नु हुन्न के, आजकलको माया भर पर्नु हुन्न गर सर। आज फुल दिन्छन्, भोलि भुल दिन्छन्, पर्सि अर्कैसँग डुल दिन्छन् गर सर। तिमीले म सिङ्गल होइन, सुन, तिमीले सिङ्गल के भनेको थियो, यहाँ केटाहरूले म छु म छु भने यार।
किन त्यो पसल चाहिँ कता खोल्नु? यता पठाइदिनु।
ठ्याक्कै म्याट्रिक केटाहरू के यता पठाइदिनु होइन त्यहाँ सबै भ्युवर तिमीलाई लगाएर के म दुईजनासँग मात्र यहाँ बस्ने रद्द कुरो गर्न मिल्छ र?
आउनुहोस् न, माया लाग्ने मान्छे त मिठो गफ गरौँ।
होइन, घरमा बुढीलाई सोध्न पर्छ गर सर।
बुढी नभएको भनेको मैले, तपाईँ जस्तो बुढी भएको भनेर।
हामी यसलाई केटा मान्छेले पर्पोज गर्दाखेरि बोला खाने केटीहरू ती चाहिँ पहिलाजना पाम सिवा पहिलाजना पाम मात्रै नाच्छन्। ठ्याक्कै म्याट्रिक यार। तिमीहरू केटीहरूले कसैलाई बोला खानु भन्दैमा तिमीहरूले बोला खान्यो भने बिल्कुल त्यो कसैलाई बोला खानु भनेको उसको अन्तिम इच्छा नसोधिकन सिधै फाँसी दिनु जस्तै हो।
मान्छेको बिहे भएर त मान्छेको पर्खिरहेको छु होइन।
कसले पर्खेछ?
मैले पर्खेको होइन तपाईँलाई, तपाईँ नआएको होइन।
हत्तेरी म्याट्रिक यार, घरमा बुढी छ यार। कोही केटी मान्छेले यसरी पर्पोज, कोही केटी मान्छेले यसरी अफर गर्छ भने त्यसलाई अफर भनिन्छ, तर म मात्र केटीको पछि लाग्यो भने त्यसलाई लोफर भनिन्छ फेरि।
लोफर भनेको जुत्ता होइन र? लोफर भनेको जुत्ता होइन?
जुत्ता लोफर भन्छ, कहाँको भाषा हो? हत्तेरी म्याट्रिक छेरोटीलाई 75 भन्ने जस्तो भयो यार। छेरोटीलाई पूर्वको भाषामा 75 भन्छ रे। मैले बाटोमा आउँदै थिएँ, एकजना केटीले आफ्नो बोयफ्रेन्डलाई भनी, तपाईँ त एकजना केटीले आफ्नो बोयफ्रेन्डलाई भने के, बेबी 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 मलाई टाउको दुखो। बोयफ्रेन्डले त्यही बेलामा चुप्पा खाइदियो टाउकोमा, पक्कै सन्चो भयो। फेरि त्यो केटीले भने बेबी मलाई हात मर्क्यो, बोयफ्रेन्डले हातमा चुम्मा खायो, त्यो पनि सन्चो भयो। म पनि छेउमा थिएँ, मैले पनि भनिदिएँ, भाइ तिमीले त पखालाको पनि उपचार गर्छौ रे। सम्झ रह्यो सम्झ रह्यो सम्झ रह्यो सम्झ रह्यो सम्झ रह्यो। कति हार्छौ जिन्दगीमा यार।
एक गेम लास्ट खेलौँ, तिमीसँग हाँसेर मात्र बसेर भनेको अनि ठुल्ठुलोसँग गेम पनि खेल्न जानु छ। अरू भन एमी।
हेर न अझै एटिट्युड देखाएको।
एटिट्युड त मेरो सानैदेखि यस्तै हो नानी, जन्मेको एक वर्षमा त म कोहीसँग पनि बोलिनँ। लौ जा,
त्यो त कोही पनि बोल्दैन नि, अचम्म हौ।
मलाई चुम्मा खानको लागि केटीहरूको लाइन लाग्थ्यो, मलाई चुम्मा खानको लागि केटीहरूको लाइन लाग्थ्यो। तर दुःख कुरा त्यति बेला म जम्मा 2 वर्षको मात्र थिएँ। तर मेरो बालापन साह्रै राम्रो एमी, मेरो बालापन एकदम राम्रो। छिमेकी आन्टीले मलाई भन्थिन्, आउन बाबु छोरीसँग खेल, यति बेला भनेको भए।
हेर न उति बाटो बुढा।
के रे
एक दुईवटा रोज दियो।
के रे
के भिखारी बनाएर जानु हौ यहाँबाट नि। पठाइदिनु न एक दुई।
अहिलेसम्म एउटा बोयफ्रेन्ड पट्न सक्दिनँ तिमी, जन्ती जन्मे काउ क्या यार, कसो हो?
तपाईँको सालो सालो छैनन्?
साल मेरो बुढी त कान्छी बुढी हो, सबभन्दा कान्छी हो यार, दिमाग खराब यार। साली भए त झन् म आफै कति घुम्थेँ। नै हुन्छ नि, भेनालाई सालीको खाजा पर्छ यार, एउटा साली पनि छैन यार।
चार दाजु चार दाजु छैन?
के के रे
चार दाजु।
तिमी यार हेर्दै इफेल टावरभन्दा अग्ली छौ यार, कहाँ तिमीलाई कहाँ जोडी मिलाएर खै,
के अरे? Thank you सरजी,
हेर्दै इफेल टावरभन्दा अग्ली छौ यार। आँखा झिम्काएको दिमाग बिग्रेसी हो पागल एउटा होइन। केटीहरू फेरि केही भन्यो भने मुख फुलाउँछ, केही गर्ने भने पेट फुलाउँछ
thank you sir.
होइन। विभिन्न थरी ड्यामेज क्या बवाल हो नि त। अत्याधिक गर्मी नि, यस्तो गर्मी बढ्यो एमीको यार, कपालै डढो यार।
कपाल डढेको होइन, यो कपाल यसलाई कलर भन्छन् होइन, सायद you don't know about it,
Colour my god,
सायद हजुर थाहा छैन होला। यो कलर हो, this color, your color, you know, yellow color, not डढिङ कपाल।
yellow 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 dirty fellow. My god, दाँत त फेरि लास्टै मुस्कान 2.5 लाखको मुस्कान बादर के छोरी। आज कसरी हाँसेको म त मर्छु कि क्या सुन्तले सुन्तले गाडी लेसका बाढी सिधा बादर के छोरी।
तपाईँ चाहिँ बाँदरको छोरो।
हातमा टाटु पनि बनाइछ, हातमा टाटु पनि बनाइछ। अस्ति गिटारको टाटु बनाएको थिएँ, यसरी कनाउँदाखेरि बच्चा किन भनेको त ट्वापर हेरिदिने के होइन। के को टाटु, के को टाटु, के को टाटु हो?
गिटार होइन दाजु,
मुसा हो
this is not guitar, this is feather.
ए प्वाख। English, oh my God, English बोलते टिपिटी करती, इंग्लिश तो बोलती टिपिटी करती ना, मेकअप करती। इंग्लिश जानेको छु भन्दामा के ठुली आमालाई के मिनिमम भन्ने, सानी आमालाई के म्याक्सिमम भन्ने?
हुँदैन, हुँदैन।
साह्रै इङ्ग्लिस जानेको रहेछ त्यसमा टुप्पीलाई इङ्ग्लिस के भन्छ भन त?
Hair stand,
ए होइन, हाम्रो त्यो टावर भन्छ, इफेल टावर।
हाम्रो पनि हेयर स्ट्यान्ड भन्छ कि, यस्तो हेयर स्ट्यान्ड।
ओके, तर यार तिमी कुन ठाउँले अहिले?
काठमाडौँ।
राम्रो राम्रो केटी काठमाडौँमा बस्छ यार, च्वाक च्वाक केटी बिल्कुल च्वाक च्वाक।
तिमी आउँछौ काठमाडौँ बसे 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 अस्ति पोको पन्तर के के कसरी लिएर गाह्रो हुन्छ भनेर आएनौ त, फर्किहाल्यौ, काठमाडौँ आएनौ।
चेलीबेटी बेच्ने जस्तो अनुहार देखेपछि कोही बस्छ त्यहाँ भन्ने हो क्या? नै नै मतलब नै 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 मतलब अनुहार पनि केही विधि यार, छुँदा पनि दाग लाग्ला जस्तो कोही के त फेरि। हाम्रो यस्तो अनुहार फेरि हाम्रो फेरि पुरा त अदुवा के अरे त सिलौटमा उछिटेको अदुवा जस्तो अनुहार छ, त्यही पनि केटी पछि लाग्छ घरिघरि फेरि होइन। दिमागको पागलै भइदिरहेको म त होइन त होइन। एमी लास्ट
पहिले पागल हुन्थ्यो, भाउजूले भेटेपछि बल्ल अलिअलि बिचमा त्यो ट्रिटमेन्ट भयो, फेरि पागल हुनुहुन्छ कुन दिन यस्तै लाग्यो भने।
बिचमा ट्रिटमेन्ट होइन, बिचमा भाउजूको नाम किन लिन्छ यार? यस्तो राम्रो फिल आएको बेलामा फिल खतम गरिदिएर भयो म जान्छु।
भाउजू हुनुहुन्छ है।
यस्तो राम्रो फिलिङ साथ यार, दिमाग खराब। बिचमा भाउजूको नाम ए के ए नै मतलब I was just kidding यार, I was just kidding. होइन मैले जिस्केको फिलिङ मतलब हँसाउनको लागि फिलिङ आएको थियो, बिचमा तिम्रो नाम आयो क्या त्यही भएर। ए नै मतलब यता यता यता
फिलिङ होइन, फिलिङ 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 होइन, फिल्म।
फिलिम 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 होइन, तिमीसँग कुरा गर्दा मेरो जिन्दगी भयो चिलिम। ए नै ए चटनी परे जस्तो गर्छ। माइक पनि डुप्लिकेट। मलाई कसैले सम्झेको याद आउँछ, कसैले सम्झेको बाडुकी लाग्छ, कसैले सम्झेको पात मात्र आउँछ यार।
बाहोका पोछा। Thank you only, thank you only. जिन्दगी देने वाले सुन, जीते जी मेरा दिल भर गया। रमाइलो भइरह कति डबल ट्याप डबल ट्याप त भन्ने खेला यार एक गेम यार, के छ जिन्दगीमा यार। एमएससी हाम्रो भ्युवर आफै बढ्छ कि राम्रो छ नि त यार, मान्छे बहुत च्वाक छ मान्छे गाइज यार, यस्तो राम्रो केटी मान्छेलाई
दुईजना।
टाइम पास, अर्काको छोरा मान्छेलाई टाइम पास, अर्काको छोरा मान्छेलाई टाइम पास, टाइम पास होइन तिमी क्याम्पस जाऊ।
क्याम्पस गइसक्यो।
तिमी केटीहरू लाइफमा एकजना केटी लाइफमा आउँछ 10 जना केटा मान्छेको निन्द्रा खराब गर्छ यार। तिमी केटीहरू आफू राम्री हुनको लागि फिटनेस गर्छौ, शरीर तन्काउँछौ, दुनियाँ थरी गर्छौ, तर तिमीहरू आफ्नो हेल्थको मेन्टेन त गर्छौ, तर तिम्रो त हेल्थ शरीरले देखेर कति केटा मान्छे कोमामा जान्छ त्यो ख्याल गरेका छौ कहिले?
अस्तिमा भेन्टिलेटरमा त गएको देखाएको छैन कोमामा।
के रे?
अस्तिमा भेन्टिलेटरमा त गएको देखाएको छैन कोमामा खुब।
तर कोमामा गयो नि, तर एमी त कोमामा गए पनि पैसावाला गरेर फर्किहाल्छ यार, बेलुकासम्म फर्किहाल्छ है।
के अरे?
तिमी त कोमामा गए पनि बेलुकासम्म फर्किहाल्छौ है।
किन किन
के ह्याप्पी बर्थडे अङ्कल भन्छ कमेन्ट। ए कसको बर्थडे आज यार? हत्तेरीमा टर्ने आज कुकुर तयार हो। तर यार एमी पनि मलाई फुटबल जस्तो लाग्छ, फुटबल यार।
किन हौ?
एकजनाको पछि 11 जना लाग्छ नि, 26 जना, ए 22 जना।
त्यो पछि ल्याउनु तपाईँको लाइफ सबै यता आउँछ होला, कोही छैन मेरोमा बुक्का।
म छु नि प्रिय,
तिमी त्यो म छु भन्दा भन्दै कुरेको आज 25 वर्ष भइसक्यो, कहिले आउँछ फर्किनु?
तिमी मलाई साथ दिन्छु भन्थ्यौ, साथ मात्र होइन हात पनि देऊ, घरको भाँडा कसले माझ्छ?
ल हात जोडेर।
पाटुलाई कि हेर तेरी म्याटेर्ने। आजकलका केटी पढेका हुन्छन्, आजकलका केटी पढेका हुन्छन् एमी जस्तै, आजकलका केटी एमी जस्तै पढेका हुन्छन्, पढेका केटी सडेका हुन्छन्, देखिन्छन् आजकल घर घरमा सासु र बुहारी लडेका हुन्छन्।
एक दुईवटा पठाइदिनु न यता मान्छे कोही छैन।
तेरी म्याटेर्ने यार, बोयफ्रेन्ड भनेपछि मर्यादा गर्छ केटीहरू, किन लाइफमा यस्तो यार? केटा भनेपछि किन यति मर्यादा गर्छ केटीहरू?